दराजको हेन्डिलमा पासोसहित मृत भेटिइन् कमला, नो*क्करनि होस भन्दै दिदै थिए जेठाजुले दबाब। आत्महत्या देखाउन शौचालयमा मारेर दराजको हेन्डिलमा झुन्डाए। आफन्तका अनुसार 19 वर्षीय कमला रेग्मीले सासू ससुरा, जेठाजु जेठानी र नन्दबाट यातना सहँदै आएकी थिइन्। कहिलेकाहीँ माइती जाँदा उनको पीडा पोख्थिन्, तर श्रीमानले दुःख दिएको नदिएको भने कहिल्यै भनेनन्। तर कृष्ण अष्टमीको दिन ठुली आमाकोमा पाहुना गएर फर्किएकी कमला भोलिपल्ट मृत फेला परिन्। दराज खोल्न वा बन्द गर्न बनाइएको हेन्डिलमा कसैले आत्महत्या गर्न सक्छ, झुन्डिएर मर्न सक्छ, तर कमलाको केसमा यस्तै भेटिन्छ। सानो बच्चाले भेट्ने दराजको हेन्डिलमा कमलाले सलको पासो लगाएको देखिन्छ। उनको सबै शरीर भुइँमा छ। यसरी शङ्कास्पद अवस्थामा कमला भदौ 1 गते आइतबार भेटिएकी थिइन्। यसपछि उनको घर परिवारको मिली महत्वमा हत्या भएको भन्दै आफ्नो आफन्त प्रहरीलाई घेरे। भारतमा रहेका आमा, दाजु, भाउजू कमलाको न्यायको लागि घर आएका छन्। कमला सुर्खेतको वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 9 लाटे कोइलीकी हुन्। यहीका नवीन अधिकारीले उनलाई फकाएर बिहे गरेका थिए। करिब 1.5 वर्ष अघि मङ्सिरमा नवीन र कमलाले प्रेम बिहे गरेका थिए। 6 वर्षको हुँदा बुबा गुमाएकी कमला हजुरबुबा, हजुरआमा, आमा, दाई, दिदी आफ्ना आफन्तको मायामा हुर्केकी थिइन्। अहिले व्यवस्थापन संकायको दोस्रो वर्षमा पढ्दै थिइन्। पढाइमा एकदमै राम्रो थिइन्। एक दिन पनि विद्यालय नगएको रेकर्ड छैन। बिहेपछि उनको जीवन नर्क बन्यो। आफन्तका अनुसार नवीनका परिवारले उनको बिहे दाईको सालीसँग गर्न चाहन्थे, दबाब दिइरहेको थिए र यसबीच नवीनले कमलालाई भगाएर लगेका थिए। यसपछि कमलालाई सासू ससुरा, जेठाजु जेठानी र नन्दले दिनरात सताउने थाले। तर आँट गरेर लागेका नवीन श्रीमतीको ढाल बनेर उभिन सकेनन्। नवीन श्रीमतीको आफन्तको घरमा कहिले गएन। ससुरालीले डाके श्रीमती कमलालाई आधी बाटोसम्म छाडेर जान्थे। साउन 29 गते कृष्ण जन्माष्टमीको दिन पनि यस्तै भएको थियो। ठुली आमाले पाहुना बोलाएपछि कमला माइती आएकी थिइन्। उसै गरी नवीनले आधी बाटोसम्म ल्याएर छाडे। चाडपर्वमा आएकी छोरीलाई एक रात बसेर जा भन्, तर घरमा सासू घुम्न गएको, ससुरा व्रत, जेठानी जुठो परेको भन्दै खाना पकाउन बोलाइयो। लोकसेवाको तयारी गरिरहेकी कमला पढ्न छ भन्दै निस्किन्। उसै गरी नवीन आधी बाटोसम्म लिन पुगे। भोलिपल्ट प्रहरी आएर छानबिन गरेको 2 घण्टापछि माइतीलाई खबर पुग्यो कि कमला रहेनन्, त्यही पनि बाहिर मान्छेको मुखबाट। कमलाको लागि ससुराली कर्म घर थिएन, त्यहाँ उनी नोकर थिइन्। बिहान 3 बजे उठेदेखि राति अबेरसम्म उनी घरमै काममा हुन्थिन्। विद्यालय जाँदा लोकसेवाको कक्षा लिँदा मात्रै उनी केही आराम पाउँथिन्। त्यसमाथि बच्चा नजन्माउने, थारो जागिर नगर्ने, मेरो सालीले काम गर्छ, उसलाई बिहे गरेको भए हुने जस्ता वचन लगाउने गरेका थिए। कमला माइतीमा पीडा पोख्थिन्। कमलालाई माइतीले फर्केर आए केही नहुने भनेर बोलाएका पनि थिए, तर कमलाले मानेन। पछिल्लो आफ्नो ढालकै पनि बन्न थालेकी थिइन्। खाना मिठो भएन भन्दै विभिन्न बहानामा कुकर थाल फाल्ने जेठाजुले आवश्यक जवाब दिन थालेकी थिइन्। माइती पक्षका अनुसार कमलालाई शौचालयमा मारियो। त्यसपछि हत्यालाई आत्महत्या देखाउन कोठामा लगेर झुन्डाइयो। शरीरमा पनि निलडामहरू छन्, तर सुर्खेत प्रहरी भने अहिले आत्महत्या दुष्टानमा 5 जनालाई नियन्त्रणमा लिएको छ। नन्द भने फरार छिन्। कमलाको शव पोस्टमार्टमको लागि अस्पतालमा राखिएको छ। रिपोर्टले हत्या देखाए कर्तव्य ज्यानमा मुद्दा अगाडि बढ्नेछन्।